नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ राजनीतिक विश्लेषक डिल्लीराम खनाललाई। आज हामी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। डिल्ली सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर, तपाईँ विगत लामो समयदेखि मेयर हर्क साम्पाङको सपोर्ट गर्नुहुन्छ। सिक्किमको पूर्व मन्त्री, पूर्व मुख्यमन्त्री पवन चामलिङको पनि एकदमै चर्चा परिचर्चा गरिरहनुहुन्छ, तर यहाँका गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामिछानेको चाहिँ विरोध गर्नुहुन्छ, किन सर यो?
होइन, अब यस्तो छ नि त, अब पवन चामलिङको तपाईँले प्रसङ्ग गरिहाल्नुभयो होइन, पूर्व त्यहाँ चाहिँ मुख्यमन्त्री। अब जस्तो मैले चाहिँ भन्ने गर्छु नि, म मेची महाकाली यात्रामा निस्किँदाखेरि मलाई सोध्नु भएको थियो पत्रकार बन्धुहरूले, खनालजी तपाईँले मेची महाकाली यात्रामा के देख्नुभयो भन्दाखेरि मैले भनेको थिएँ, मैले राजा महेन्द्रभन्दा अरू केही पनि देखिनँ भने कि, किनभने यी स्ट्रक्चरहरू संरचनाहरू सबै राजा महेन्द्रको कार्यकालमै पुरा भएका रहेछन्। त्यसै गरी तपाईँको चाहिँ नि सिक्किम म भ्रमणमा हुँदाखेरि मैले चाहिँ जति पनि चाहिँ सिक्किम घुमेँ नि, त्यहाँ मैले पवन चामलिङदेखि बाहेक अरू देखिनँ कि। सम्पूर्ण चाहिँ नि त्यहाँको स्ट्रक्चरहरू संरचना भनौँ न होइन, सारा चाहिँ नि तपाईँको पवन चामलिङको कार्यकालमा बनेका रहेछन्। र अब पनि तपाईँको चाहिँ नि त्यहाँ धेरै योजनाहरू मलाई चाहिँ पवन चामलिङले सुनाउनु भएको थियो। आत्मनिर्भर देशलाई कसरी बनाउने, कुन कुन के के गर्ने आदि इत्यादि सारा कुराहरू चाहिँ योजना छ, यो म क्रमशः भन्दै जानेछु होइन। र रह्यो कुरो चाहिँ हर्क साम्पाङको। अब विगतदेखि तपाईँको चाहिँ साह्रै दुःख गरेर त्यहाँको चाहिँ नि जमिन माटो होइन, सारा चाहिँ नि जनताको मनमा तपाईँको चाहिँ भिजेर अगाडि बढेको एउटा स्वतन्त्र व्यक्ति हो नि त। अब तपाईँको केही गर्छु भन्ने एउटा चाहिँ नि ऊर्जा छ कि उसँग, न मेरो फेरि भेटघाट पनि छैन, चिन्जान पनि छैन, केही पनि छैन, तर पनि गर्छु भन्ने मान्छेलाई चाहिँ काम गर्न दिनुपर्छ है।
हजुर,
सकारात्मक काम कसैले गर्न चाहन्छ भनेदेखि त उसको त सपोर्ट गर्नुपर्छ। चाहे जस्तो हर्क साम्पाङका ठाउँमा, जस्तो मुलुकका अन्य कुनै पनि भूभागमा रहेका तपाईँको चाहिँ नि अन्य चाहिँ पालिकाहरू त थुप्रो छन् नि त, कसैले राम्रो सकारात्मक काम गर्यो भनेदेखि त बोलिदिनुपर्छ, तपाईँ हामीले समर्थन गरिदिनुपर्छ, हौसला चाहिँ होइन दिनुपर्छ नि त। त्यो भए हुनाले मैले चाहिँ नि पवन चामलिङ र चाहिँ हर्क साम्पाङको चाहिँ नाम लिने गरे हो।
तर हजुर हजुर,
अब रह्यो तपाईँले भन्नुभयो रवि, रवि भन्ने व्यक्ति मलाई चाहिँ नि गालीका वर्षा यति आउँछन्, यो मलाई राम्रोसँग थाहा छ कि सर, तर यसका बावजुद सत्य झुक्दैन, झुटो टिक्दैन। यी व्यक्ति भनेको जस्तो भ्रष्टाचार नियन्त्रण गर्छु आदि इत्यादि, भ्रष्टाचारीका फाइल खोल्छु आदि इत्यादि के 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 कुराहरू आउँछन् नि, सबैभन्दा पहिले नेपालमा ल ठुल्ठुला कुरा गर्ने सदनमा छन् दुईजना व्यक्तिको मात्रै चाहिँ सम्पत्ति छानबिन गरौँ त। नम्बर 1 रवि लामिछाने, नम्बर 2 ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई के के भन्दा छन्। ल यी दुईजनाको चाहिँ तपाईँको चाहिँ छानबिन गरौँ त, ल्याकत छ कसैको? रह्यो कुरो यिनीहरू चाहिँ नि तपाईँको चाहिँ नि ज्ञानबहादुर भन्दा रवि फेरि धेरै चाहिँ तपाईँको चाहिँ हाई लेभलको चाहिँ तपाईँको करप्टेड मान्छे हो कि। अब अहिले आएर के भयो भन्नुहुन्छ भने जस्तो
तपाईँ दुईजनाका मध्ये नाम किन लिनुहुन्छ सर? जस्तै यहाँ त ललिता निवासको जग्गा प्रकरण, वाइट बडी काण्ड लगायतका थुप्रो यस्ता धेरै धेरै होइन काण्डहरू आएका छन्, बाहिर मिडियामा देखिएको छ।
होइन यस्ता
तिनीहरूमा मुछिएका, ती काण्डमा मुछिएका तमाम ती नेताहरूलाई तपाईँ जोड्नु भएन, तर रवि लामिछाने र ज्ञानेन्द्र शाहीलाई जोड्नुको कारण चाहिँ के छ सर?
होइन, मैले तपाईँले वाइट बडीको भन्नुभयो नि होइन, म त त्योभन्दा अगाडि चाहिँ धमिचा काण्डको बारेमा पनि मैले लेखेकै हो, बोलेकै हो होइन। अब यस्ता काण्डहरू त मुलुकमा धेरै चाहिँ घोटालाका काण्डहरू भएको छन् नि सर। जस्तो त्यही घोटालाकै कुरा गर्नुहुन्छ भने अहिले रविले अर्को घोटाला गरेको छ, 14 करोड घोटाला
के सर, केमा त्यो
आइरन चक्कीमा।
तपाईँसँग प्रमाण छ?
होइन, म त्यत्तिकै बोल्दिनँ हौ सर, म त्यत्तिकै बोल्दिनँ नि।
होइन, उहाँहरू सरकारमा गएको एकदमै छोटो समय हुँदैछ, भर्खरै सरकारमा जानुभएको छ, यति छिटो त्यो गर्नु सक्ला त सर?
अब यहाँ सुन्नु न, एकछिन,
त्यो सम्भव होला त? कसरी पत्याउँ हामीले घोटाला भयो भनेर?
होइन होइन, पत्याए पत्याउनु, नपत्याए नपत्याउनु, सत्य कुरो मैले भनिदिनुपर्छ। अब यहाँ सुन्नुहोस् है, मलाई अलिकति रुगाखोकीको समस्या छ, तपाईँ अलिक परतिरै हुनुहुन्छ होइन, तर बोल्न अलिक कठिन छ नि मलाई होइन, तर पनि यसका बावजुद मैले सत्य त बोल्नुपर्छ नि त। जस्तो 14 करोड यिनीहरूले कहाँनिर घोटाला गरे भनेदेखि हेर्नुहोस् है, यो आइरन चक्की जुन मैले भने नि, यो महिलाहरू गर्भवती हुँदाखेरि शरीरमा आइरनको मात्रा अलिकति कम भयो भने त फुलफिल हुन्छ कि। त्यो भइसके पछाडि चाहिँ अब यो तपाईँको करिब करिब 33 पैसा भन्ने कुरो त आछ, तर यो मलाई जहाँसम्म लाग्छ यो चाहिँ ठुलो परिणाममा लिँदाखेरि यो तपाईँको चाहिँ नि आइसी 10 पैसा भनेको नेपाली 16 पैसामा चाहिँ यो आइरन चक्की उपलब्ध गराउन सकिँदो रहेछ।
ए,
अब यिनीहरूले चाहिँ गरे 90 पैसामा खरिद के 20 करोड चाहिँ नि
त्यो जस्तै उहाँहरूको यो सरकार आउनुभन्दा अगाडि चाहिँ कतिमा खरिद गर्थ्यो त?
होइन। यस्तो योभन्दा अगाडि कतिमा खरिद गर्थ्यो के गर्थ्यो भन्ने कुराहरू गौणौँ, किनभने उहाँहरूले त के भन्नुभएको छ भने विगतमा जे जे भयो अब हामी सपार्छौँ भनेर आउनुभएको हो नि त।
ए,
फोकस चाहिँ त्यो हो कि। अब तपाईँको चाहिँ 16 पैसा आइसी भनेको 10 पैसा आइसीको नेपाली 16 पैसा भयो नि त। त्यतिमा चाहिँ नि हुने अब 90 पैसा पुर्यायो, 20 करोड चाहिँ नि राज्यले चाहिँ तपाईँको विनियोजन गरिदियो। स्वास्थ्य मन्त्रालय अन्तर्गत त्यो टेन्डर आह्वान पनि गरियो र 90 पैसामा खरिद गरेर चाहिँ चाँजो पाँचो मिलाइयो। मैले तपाईँहरूलाई विगतदेखि के भनिरहेको थिएँ भने यो रविको पार्टी भनेको हरेक क्षेत्रका अपवाददेखि बाहेकै त्यहाँ बिचरा कोही कोही नयाँ चाहिँ थाहा छैन कतिपयलाई, जस्तो अहिले उपसभामुखकै कुरो पनि छ होइन। अब यिनको बारेमा मैले पनि सूचना लिन जमर्को गरिरहेको छु, केही सूचना प्राप्त भएको छ मलाई, तर आधिकारिक प्रमाण मसँग भइसके पछाडि फेरि यिनको बारेमा पनि बोल्नु छ मैले। हजारौँ चाहिँ नि छोराछोरीको आमा, जस्तो मदर टेरेसा भन्छन् नि, निर्मल सिस्टर के अरे सिस्टर निर्मला भन्छन् नि, यिनीहरू सबै चाहिँ त क्रिस्चियनका एजेन्टहरू हुन् के। र अब तपाईँको चाहिँ के भयो भन्दा के क्या कार्की अरे यी डाक्टर तोसीमा कार्की यी स्वास्थ्य राज्य मन्त्री होइन, अब यिनी त्यहाँ छिन्।
तोसीमा कार्की?
अब यिनको कारण अब यिनीहरू मेडिकल माफियालाई त मेडिकलको चाहिँ कसरी चाहिँ घोटाला गर्नुपर्छ भन्ने त थाहा हुन्छ नि त। भनेपछि 14 करोड रुपियाँ चाहिँ यिनीहरूले त्यहाँ स्वाहा पारे नेपाली जनताको राज्यको सम्पत्ति।
तर उहाँहरू मात्रैले होइन होला नि त सर।
सर, स्वास्थ्य मन्त्रालयको जिम्मेवारी कसले पाएको छ? र अब यहाँ एउटा यो तपाईँको भन्छ नि साँडेको जुधाइ बाछाको मिचाइ भन्छन् नि, त्यहाँ पदम गिरी स्वास्थ्य मन्त्री होइन। अब यिनलाई बिचरा यो त्यति थाहा छैन, कुरा बुझ्नु भएन। त्यहाँ त त्यो एउटा चाहिँ तपाईँको माफियाहरूको एउटा गिरोह हुन्छ, त्यो गिरोहले कसलाई चाहिँ दबाब र प्रभावमा पार्न सक्छन् भन्दाखेरि आफ्नै माफियाको चाहिँ मेम्बर भनेको को त भन्दा तोसीमा कार्की होइन। तोसीमा कार्कीलाई चाहिँ तपाईँको चाहिँ दबाब र प्रभावमा राखेर अब दबाब र प्रभावै परेन ल यति ठाकठुक पार्दै भनेर चाहिँ तपाईँको यो काण्डमा मैले चाहिँ स्वास्थ्य मन्त्री पदम गिरीलाई, उहाँ म चिन्दिनँ, फेरि नाम मात्रै सुने हो, मैले देखेको नै छैन, तपाईँलाई म चाहिँ सचेत गराउन चाहन्छु, यो काण्डमा तपाईँ जोगिनुहोस् है। भोलिका दिनमा के भन्छ भने म त स्वास्थ्य राज्य मन्त्री नै हुँ, यो त चाहिँ क्याबिनेट स्तरको मन्त्री त चाहिँ उहाँ हो नि भनेर चाहिँ उता देखाइदिन्छन्। अनि फेरि नेपालीहरूको बानी के छ भने हो नि त, हुन त यो त चाहिँ मन्त्री फुल मन्त्री त ऊ हो नि त, क्याबिनेट स्तरको मन्त्री, यसैको कर्तुत होला बिचरा यो सविता हेर एउटा चाहिँ नि त्यो महिला त्यो डक्टर भर्खर कि चाहिँ नि एउटा केही गरौँ भनेर आखिरलाई यसरी चाहिँ जाग्न खोजे भनेर चाहिँ त्यहाँ भन्न सक्छन्। त्यसो भए हुनाले म स्वास्थ्य मन्त्री गिरीलाई अलिकति सचेत हुन म आग्रह गर्छु है। प्रश्न कुरो छ
हजुर हजुर हजुर। जस्तै अब अहिले देशमा हजुर
त्यो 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 टेन्डर गराउने जुन छ नि, जस्तो सेनिटरी प्याडमा यिनीहरूले के गरे भनेदेखि जस्तो त्यो जुगे उ थियो नि मुसे अर्थमन्त्री अघिल्लो होइन, यहाँका चाहिँ नि तपाईँको सेनिटरी प्याड उत्पादन गर्ने कम्पनीहरूलाई चर्को कर लायो। अनि भन्सार चाहिँ तपाईँको के गरिदियो भने सस्तो दरमा शेरबहादुर देउवाको चाहिँ छोराको कम्पनी त्यो जुन छ नि हो उसलाई चाहिँ तपाईँको चाहिँ आयात गर्ने अनुमति दियो।
ए भनेपछि यो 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 आरोप चाहिँ तपाईँले जनार्दन शर्मालाई भन्नुभएको
अब आरोप लगाएको होइन, भएको कुरो भन्ने, कस्तो किन आरोप लाउनु, आरोप लाउनै पर्दैन नि। अब सुन्दाखेरि चाहिँ कस्तो भयो भने ओहो महिलाहरूले प्रयोग गर्ने चाहिँ तपाईँको सेनिटरी प्याड भन्सार दर त यसरी चाहिँ फ्रीमा भयो नि त भन्ने भयो।
फ्रीमा?
यहाँका चाहिँ उद्योगहरू समाप्त भए होइन। अनि जस पाए कसले? जनार्दनले। किन? महिलाहरूको चाहिँ त्यो प्रयोग गर्ने सेनिटरी प्याडको भन्सार चाहिँ छुट भयो।
हजुर। तर रवि
तर अब त्यही चाहिँ तपाईँको चाहिँ प्याड ल्याएर चाहिँ देउवाको छोरो चाहिँ मालामाल भयो, त्यसको केही हिस्सा जनार्दनले पनि पाए। अब रविको कुरा गर्नुहुन्छ तपाईँ, अहिले पनि म अझै पनि मलाई यो रविको बारेमा धेरै बोल्न लडाउन यो चाहिँ
होइन सर, हाम्रो भनाइ यो छ कि तपाईँको धान खाने मुसो चोट पाउने भ्यागुतो होला कि त्यसो पो हो कि भन्ने देखिन्छ।
होइन, यो माफिया होइन।
किनभने रवि विगत लामो समयदेखि भ्रष्टाचारको विरुद्ध लड्दै आएका हामीले देखिरहेको सर्वविदितै भएको पनि हो, भ्रष्टाचार निर्मूल पार्छु भनेर लागिरहनु भएको पनि छ। अनि कसरी उहाँलाई चाहिँ हामीले दोषी मान्ने भनेर चाहिँ जनताले कसरी विश्वास गर्लान् भन्नेमा आउँछ के सर?
तपाईँलाई एउटा कुरो भनिदिन्छु म, सर्पको खुट्टो कसले देख्छ सर?
सर्पैले देख्ला।
हो, भ्रष्टाचार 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 भनेको छ नि रविले।
ऊ आफै भ्रष्टाचारी हो भने कि
तपाईँले यो कतै लान्छना लाउनु भएको होला सर?
यसैन मुलुकको उप प्रधानमन्त्री तथा गृहमन्त्री, त्यो पनि बहालवाला। म त्यत्तिकै बोलेको छु, त्यत्तिकै बोलेको छु। सर्वप्रथम रवि लामिछानेले म यो देशको आधिकारिक वैधानिक नागरिक हुँ भन्ने प्रमाण पेश गर्न सक्छ? ठुला कुरा गर्ने।
त्यो त अदालतले छानबिन गर्दैछ नि सर।
एकछिन एकछिन, अदालतले छानबिनको छोडिदिनु न त। के हो अदालत? कुन अदालत? जनताको अदालतको कठघरामा आएर चाहिँ नि ल म वास्तविक चाहिँ मेरो यो है सत्य तथ्य देखाउन सक्छ रविले? ठुला कुरा गर्ने।
त्यो नागरिकता चाहिँ गौण कुरा भयो क्या सर। भ्रष्टाचारको निर्मूल पार्छु भनेर लागिरहेका छन्, अगाडि बढिरहेका छन्, तपाईँ नागरिकतातिर ठोकिनुहुन्छ।
एकछिन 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 एकछिन, यो चाहिँ कस्तो कुरा गर्नुभयो भने नि तपाईँले, रविले के अरे, रविले भ्रष्टाचारीलाई कारवाही गर्छु रे।
उहाँले त्यही भनिरहनु भएको छ, विगत लामो समयदेखि भ्रष्टाचार विरुद्ध लडिरहनु भएको छ।
एकछिन एकछिन, होइन उनले त विगतमा के के भने भने त छोडिदिनु न है। उनकै चाहिँ के भनेका छन् भने यो चाहिँ टिकटकमा भए पनि राख्नु है, नकाट्नु भनेर भनेका कुराहरू जुन भाइरल भइरहेछ नि अहिले, त्यो अनुसारले उनले काम गरे चाहिँ के भन्ने कुरा हो कि?
तर सरकारमा गएको पनि धेरै समय भएको छैन नि त सर, काम गर्ने समय अझै छ।
ए सर होइन
यति यति छोटो समयमा के चाहिँ परिवर्तन आउँछ त?
तपाईँलाई म यति मात्रै निवेदन गर्छु। निवेदन के गर्छु भने जस्तो अहिले चाहिँ नि तपाईँको चाहिँ नि रविका ठाउँमा फेरि पनि मैले भने, रविका ठाउँमा अरू कोही गृहमन्त्री थिए र उनी चाहिँ नि तपाईँको चाहिँ टेलिभिजनको पर्दामा सुँगा जस्तै ट्याउँ ट्याउँ गरिरहन्थे भने के भन्थे थाहा छ? गृहमन्त्रीज्यू अथवा प्रधानमन्त्रीज्यू, तपाईँको चाहिँ नि गृह मन्त्रालयमा यो चाहिँ तपाईँको चाहिँ नि करतुत भइरहँदा तपाईँ के कानमा तेल हालेर सुत्नु भएको छ भन्थे नि। जनकपुरमा चाहिँ तपाईँको चाहिँ दुईजना चाहिँ नेपालीहरूको अपहरण गरेर चाहिँ भारतमा चाहिँ तपाईँको चाहिँ हत्या भयो हो, जिम्मेवारी लिनुपर्छ पर्दैन? कहाँ गयो शान्ति सुरक्षा अमन चैन कायम गर्छु भने हो कि होइन? भयो, हुँदैछ, हुँदैछ, भयो, तपाईँ हामी सुरक्षित छौँ? ल भन्नुहोस्,
तपाईँ चाहिँ कहाँ असुरक्षित हुनुभयो त सर?
किन भएन?
कहीँबाट तपाईँलाई दबाब आयो, कहीँबाट धम्की आयो?
एकछिन भयो, यी डाकाहरूको मैले के खाइदिएको छु र मलाई यिनीहरू दबाब दिनु धम्की दिनु? तर मैले आम होइन सर, एउटा कुरो मलाई भन्नु न,
तर तपाईँ पनि त यसरी बोलिरहनुहुन्छ, उहाँहरूको विरुद्ध आवाज उठाइरहनुहुन्छ।
विरुद्धको कुरो होइन, भएको कुरा भन्दा कसरी विरुद्ध हुन्छ? जस्तो तपाईँलाई भनिदिन्छु, सुरक्षा भन्नाले के, जीवधनको सुरक्षा जुन भनिन्छ नि, जिउलाई सुरक्षा रहनको निमित्त तपाईँको चाहिँ नि आकाशिँदै गएको मूल्यवृद्धि नियन्त्रण गर्न सक्नुपर्छ पर्दैन? यो गृह प्रशासनको चाहिँ तपाईँको चाहिँ अन्तर्गत पर्ने कुरो हो कि होइन? तपाईँको 150 रुपियाँको चाहिँ तोरीको तेल चाहिँ तपाईँको 400 रुपियाँ पुग्न लागिसक्यो।
तर यो महँगी भन्ने कुरो अन्तर्राष्ट्रिय स्तरबाटै मापन हुने होइन र?
एकछिन सर, एकछिन, कुन हिसाबले अन्तर्राष्ट्रियको कुरा गर्नुभयो? यहाँ तपाईँको चाहिँ नेपालमा उत्पादन चाहिँ तपाईँको बढाउने चाहिँ प्रयत्न चाहिँ के के भयो त त्यसो भए? र तपाईँको चाहिँ यी कृत्रिम, सुन्नुहोस् है, जस्तो नियमअनुसार मूल्यवृद्धि हुने कुरोलाई म नकार्दिनँ, जस्तो
जस्तै त्यो पेट्रोलको मूल्य वृद्धि हुन्छ, त्यो स्वाभाविक मान्नु छ यहाँले भनेको मतलब त्यो
होइन, जस्तो यस्तो छ अहिले म मान्दिनँ फेरि पेट्रोलको पनि, किनभने अन्तर्राष्ट्रिय स्तरमा चाहिँ तपाईँको चाहिँ के छ भने तल छ नि त होइन, तर यहाँ फेरि माथि छ, यसको त मैले विरोध गरिरहेको छु।
कच्चा तेलको भाउ घटेको छ।
तर जस्तो चाहिँ तपाईँको के छ भन्दाखेरि जस्तो अमेरिकी डलर आज 130 रुपियाँ होला, भोलि 132 होला, त्यसको त मैले विरोध गरेँ होइन त, यो अन्तर्राष्ट्रिय जगतको कुरोमा त मैले विरोध गरेँ होइन। तर यो त प्राकृतिक रूपले बढेका कुराहरू भए, तर कृत्रिम रूपमा चाहिँ तपाईँको चाहिँ अभाव देखाएर चाहिँ तपाईँको चाहिँ दैनिक चाहिँ आम सर्वसाधारण जनताको होइन जनजीवनमा चाहिँ तपाईँको चाहिँ प्रभाव पर्ने कुराहरूको पनि तपाईँको मूल्यवृद्धि, कृत्रिम मूल्यवृद्धि गराएर माफियागिरी गर्ने, कालो बजारी गर्ने चाहिँ तपाईँको ठगहरूलाई चाहिँ तपाईँको नियन्त्रणमा लिन गृह प्रशासन किन चुक्यो भन्ने मेरो कुरा हो नि त। के यो यसो भन्नु पनि विरोध गरे हो र? ल भन्नुहोस् त, यो प्रभाव त तपाईँलाई पनि पर्छ, यो सारा आम नेपाली जनताको चाहिँ चासो र चिन्ताको विषय हो नि त सर।
भनेपछि तपाईँले सही र सत्य नै बोलिरहनु भएको छ, तपाईँको भनाइ यो।
होइन मैले गलत मैले के बोलेँ भन्नु न, ल भन्नु त,
तर भोलि तपाईँलाई जनताहरूले झुटो बोलिस्, नचाहिँदो आरोप लगाइस्, लान्छना लगाइस् भनेर तपाईँमाथि खनिएला।
के फरक पर्छ? फरक के पर्छ भने?
त्यति बेला तपाईँ प्रमाण देखाउन सक्नुहुन्छ, यो यो कारणले मैले यो बोलेँ, यो यो गल्ती भएको थियो भनेर तपाईँसँग प्रमाण छ।
ए सर, म आधार प्रमाण बिना कुनै केही कुरो पनि बोल्दिनँ।
ए,
तपाईँ इसाई मेसिनरीको चाहिँ व्यक्ति हो क्या रवि लामिछाने भने कस्तो कुरो बुझ्नुहुन्न तपाईँहरू?
त्यसो त तपाईँलाई पनि त राजावादी भन्ने आरोप लागिरहेछ नि त सर।
एकछिन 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 है। राजा भनेको तपाईँको चाहिँ बाह्य तपाईँको चाहिँ शक्ति राष्ट्रको चाहिँ कुनै एजेन्ट, तपाईँको चाहिँ कुनै एजेन्सी हो। राजा भनेको त स्वदेशभित्रकै एउटा शक्ति हो नि त। मैले त स्वदेशी स्वदेशी मिलौँ भन्छु नि त। हामी स्वदेशी चाहिँ तपाईँको चाहिँ जति पनि छौँ होइन, जस्तो राजनीतिक शक्ति भयो, सामाजिक चाहिँ क्षेत्रमा भए, तपाईँको आर्थिक सबै चाहिँ तपाईँको चाहिँ राजनीतिक क्षेत्र भयो, तपाईँको चाहिँ मुलुक बनाउने चाहिँ मुलुक निर्माणमा चाहिँ योगदान पुर्याउने एउटा वंश भयो, त्यो सबै मिलेर अगाडि बढौँ पो भनिरहेको छु त। त्यसो भन्नु कि मेरो अपराध हो? सबै मिलेर अगाडि बढे पो देश बन्छ त। हेर्नुहोस् सर, माछाहरू पनि बाँच्छन्, जुत्छन्, लड्छन्, झगडा गर्छन्, ठुलो माछाले सानो माछालाई खान्छ, तर नदी नै सुकाउँ, समुद्रै सुकाउँ, भत्काउँ त भन्दैनन् होला नि त। चराहरू पनि लड्छन्, जुत्छन्, झगडा गर्छन्, देख्नु भएको छ नि। आकाशै चाहिँ तपाईँको चाहिँ भत्काउँ भन्छन् कहिल्यै? हामी त मान्छे पो हौँ त हौ, यो राष्ट्र त हामी सबैको साझा पो हो त, होइन र? अनि हामी मिलेर यो राष्ट्रलाई समुन्नत बनाउँ भन्नु के मेरो अपराध हो त?
होइन, राष्ट्रलाई समुन्नत गरौँ, समृद्धितर्फ लैजाउँ, विकास गरौँ भन्ने त राम्रो कुरो हो, तर एउटा एकल जातीय एकल नस्लीय जुन राज संस्था छ नि, त्यसको चाहिँ तपाईँ बढी वकालत गर्नुहुन्छ भन्ने आरोप के सर बाहिरबाट?
त्यसो भने एकछिन त म हर्क साम्पाङको पनि समर्थनमा बोलिरहेको छु।
हो, बोल्नु भएको छ।
अनि म के तपाईँ एकल जातीय एकल भयो त म? उनी त राईको बच्चा हुन् नि। पवन चामलिङ चाहिँ को त? उनी पनि तपाईँको चाहिँ नि सिक्किमको चाहिँ नि माथि चाहिँ त्यो भाले ढुङ्गा भन्दो रहेछ के, भाले ढुङ्गामा ढुङ्गाको फेदीमा जन्मेको चाहिँ एउटा राईको बच्चाले ढुङ्गे युगबाट चाहिँ ढुङ्गे युगको चाहिँ अवस्थामा रहेको सिक्किमलाई तपाईँको चाहिँ आधुनिक सिक्किममा चाहिँ रूपान्तरण गर्यो। त्यो मान्छेको चाहिँ मैले समर्थन गर्दा के म एकल नस्लवादी भएँ भने? राम्रो काम जसले गर्छ, जुनसुकै जातको जुनसुकै थरको, मलाई के सरकार भने के?
हजुर, जस्तै हर्क साम्पाङको प्रसङ्ग उठाइहाल्नुभयो, तपाईँले भेट्नु पनि भएको छैन, देख्नु पनि भएको छैन, तपाईँहरू बिच एक अर्का बिच कुराकानी भएको छैन, देख्दै देख्नु भएको छ सञ्चार माध्यममा।
देखेको छु छैन, देख्न चाहिँ देखेको छु है यो सञ्चार माध्यममा।
हजुर, तर पनि उहाँको चाहिँ एकदम खुलेर समर्थन गरिरहनु भएको छ होइन?
होइन, ऊ केही गरौँ भन्ने चाहिँ सोचाइको व्यक्ति भए हुनाले केही गर्छु भन्नेले केही गरेर दिनुपर्छ भन्ने चाहिँ मेरो पनि विचार मिल्छ कि
ए भनेपछि केही आश्वासन त्यस्तो मेरो बारेमा बोलिदेऊ भनेर त्यो तपाईँलाई कहीँ कहीँबाट चाहिँ त्यस्तो त आएको छैन नि?
भन्दैछु त सर। यो नम्बर मेरो चाहिँ यहीँ छँदैछ, तपाईँलाई कन्ठै होला होइन, त्यो कल डिटेल हेर्दै त भइहाल्यो। छैन भने अर्को पनि हाँस्छन् होला कि यो खनाल को खनाल हो, कहाँको खनाल हो, किन मेरो बारेमा यसरी बोलिरहन्छ भन्ने चाहिँ उनलाई पनि लाग्दो होला।
बोल्छ लाग्दो होला है।
छैन त अनि केही नै छैन,
तपाईँहरूको फोनमा कुराकानी भएको छैन?
छैन छैन छैन।
छैन है। पवन चामलिङ त भेटेर आउनुभयो
पवन चामलिङसँग चाहिँ मेरो भेट भएकै हो, भएकै हो है, भएकै हो।
भएको?
र यसो चाहिँ मैले चाहिँ उहाँको कुरा सुन्नु, मलाई त सुरुमा त डर भयो नि सर। 25-25 वर्ष तपाईँको चाहिँ नि सिक्किमको चाहिँ नि मुख्यमन्त्री भएको व्यक्ति होइन,
Not a joke.
Joke होइन नि त। अनि एकदम के मलाई त साह्रो गाह्रो भएको थियो नि त, कसरी बोल्ने के गर्ने भन्ने हुन्छ नि त। तर मान्छे त तपाईँको इजी के हो खनालजी, ल तपाईँको यसो हेरिरहन्छ है अन्तर्वार्ता, खुसी लाग्छ, बडा राम्रो बोल्नुहुन्छ, ल है आउनुहोस् है बसौँ ल, एकदम इजी के। त्यत्रो चाहिँ विद्वता
पोलाइट,
पोलाइट त आफ्नो ठाउँमा छँदैछ, उहाँको चाहिँ विद्वता, उहाँको चाहिँ एउटा आविष्कार गर्ने, उहाँ त एउटा वैज्ञानिक हिसाबको व्यक्ति, शालीनता, भद्रता, एकदम चाहिँ तपाईँको चाहिँ घुलमिल हुने चाहिँ एउटा चाहिँ यस्तो मान्छेहरू चाहिँ तपाईँको चाहिँ बिरलै पाइन्छन् हौ।
शालीनता, भद्रता। हजुर
व्यक्ति एक प्रतिभा अनेक भन्छन् कि यस्तो मान्छेहरूलाई।
हजुर हजुर। तर यहाँ पनि त रवि लामिछानेलाई हिजोको जनताले त्यही भन्थे होइन, हर्क साम्पाङको भन्दा फ्यान फलोवर्सहरू त रवि लामिछानेको बढी थिए, बढी रवि लामिछानेले सपोर्ट पनि गर्थे।
म तपाईँलाई प्रश्न भनिदिउँ सर,
हजुर।
तपाईँ आगामी शनिबार एउटा कार्यक्रम राख्नुहोस्, खुल्ला मञ्चमा सप्ताह पुराणको आयोजना गर्नुहोस् होइन, भक्तजनहरूलाई चाहिँ त्यहाँ फलफुलहरू होइन, पञ्चामृतहरू, अनि यो तपाईँको चाहिँ नि यस्तै हुन्छ नि, जे जे हुन्छन् पूजामा, अपुङ्गहरू पञ्चामृतहरू चाहिँ वितरण गरिनेछ भन्नुहोस्। अनि त्यही समयमा तपाईँ टुँडिखेलमा के गर्नुहोस् भन्दाखेरि आज ककटेल पार्टी भनेर चाहिँ राखिदिनुहोस्।
ए
अनि कहाँ धेरै मान्छे हुन्छन् हेर्नुहोस्। सकारात्मक कुरामा त मान्छेहरू पछि लाग्दै लाग्दैन त नि, के गर्नुहुन्छ? अवस्था त्यो छ भनेको कि
भनेपछि हर्क साम्पाङले चाहिँ सत्कर्म गरिरहेका छन्, रवि लामिछाने चाहिँ कतै बाटो बिराएका हो कि भन्ने तपाईँको भनाइ।
बाटो बिराएकै होइन है। यो मान्छेको बारेमा मलाई धेरै उ नगरौँ न, मैले धेरै बोलिसकेँ कि
ए, बोल्नै चाहनुहुन्न।
यस्ता मान्छेहरूको चाहिँ विषयमा धेरै टिका टिप्पणी गर्न जरुरी नै छैन नि। तपाईँको चाहिँ अब मुलुकको चाहिँ के यो मान्छेलाई त कसरी तयार गरेर ल्याएको छ भने नि पश्चिमा जगतले ग्रान्ड डिजाइन अन्तर्गत हो नि।
ए, ग्रान्ड डिजाइन हो।
चुनाव अगाडि नै कसले कति कति भोट ल्याउने, कसले को को कहाँ कहाँबाट इलेक्ट भनेर आउने, उति लाजिमपाटको एउटा चाहिँ तपाईँको चाहिँ खुफिया एजेन्सीको चाहिँ कार्यालयमा सबै चाहिँ तय भइगयो चुनावमा गए होइन यिनीहरू। भोलिका दिनमा तपाईँको उपराष्ट्रपति को बन्छ, राष्ट्रपति को बन्छ, सबै तय गरेर ल्याइसकेका छ नि। त्यसको लागि त तपाईँको पूर्व र पश्चिमा शक्ति दुइटैको चाहिँ घमासान छ। बाहिर हेर्दा मात्रै चाहिँ तपाईँको शान्त देखिन्छ नि नेपाल अहिले एकदम द्वन्द्व चरम छ। अब पश्चिमा शक्तिको चाहिँ नि अनुकूल चाहिँ बन्यो भनेदेखि उसले भनेको मान्छे चाहिँ राष्ट्रपति हुन्छ। र चाहिँ अब गृह मन्त्री भने त तपाईँको गृह प्रशासनले त दिनुपर्छ। जस्तो तपाईँको कस्तो हुन्छ नि सुरक्षाको कुरो म भनिरहेको छु नि त, रोहिङ्ग्यादेखि चाहिँ यहाँ आएछन्, पाकिस्तान अफगानदेखिका चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ मान्छेहरू आएर बसेका छन् होइन। तपाईँको तिब्बती शरणार्थीका कुराहरू छन्, यो त गृहले हेर्ने हो नि त। भनेपछि अनि त्यो सबैलाई संरक्षण गर्नको लागि को चाहियो भन्दाखेरि त आफ्नै मान्छे चाहियो नि त। अनि को त आफ्नो मान्छे पश्चिमाको भन्दाखेरि रवि लामिछाने हो। रवि लामिछाने होइन भनेर त्यति भन्नुहोस् न ल मलाई।
दावाको साथ ठोकको साथ तपाईँ भन्नुहुन्छ।
होइन, कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
हजुर,
यदि मैले चाहिँ गलत भनेको थिएँ भनेदेखि त मलाई त चाहिँ रवि लामिछानेले चाहिँ तपाईँको मानहानीको मुद्दा लगाउन सक्छन्। मानहानीको मुद्दा लगाइदिनु नि त, उनका सबै कर्तुतहरूको त फेरिस्त चाहिँ निकालिदिन्छौँ नि हामी। अनि म एक्लै छु, म एक्लै हो र डिल्लीराम खनाल एक्लै बोलिरहेको छ र सर, मेरो पछाडि के छ कसो छ भन्ने कुरो त नि त्यति बेला चाहिँ यिनीहरू देख्छन् नि।
भनेपछि तपाईँहरूकोमा एउटा टिम छ।
है टिम छ नि त, त्यत्तिकै म बोलिरहेको छुइनँ नि भने, मसँग केही आधार छैन, केही प्रमाण छन्। यहाँ तपाईँको चाहिँ नि पश्चिमा शक्ति राष्ट्रहरूको अनुकूलतामा यहाँ जे जे काम गर्नुपर्ने गराउनु पर्ने हो नि। जस्तो बालकृष्ण खाँड पनि तपाईँको काम लागेनन्, त्यसो भए उनीहरूले के गर्ने त भन्दाखेरि गृहका ठाउँमा उनलाई त चुनावै हराइदिने, त्यसका ठाउँमा के गर्ने रवि लामिछाने ल्याउने। खाँड पनि एउटा ठकुरी, उनले पनि चाहिँ होला उनका पनि कर्तुतहरू चाहिँ खोतल्दै देऊला आफ्नो ठाउँमा छन्, तर रविको जस्तो कुकर्म गर्न उनले चाहिँ चाहेनन्। यो कुरा चाहिँ सासो सत्य हो।
हजुर,
जस्तो तपाईँको गृहमन्त्रीकै कुरो गर्दा, जस्तो पञ्चायतकै चाहिँ अवधिमा व्यवस्थामा पद्मसुन्दर लावती भन्ने तपाईँले नाम सुन्नुभएको, उनले यो देश र जनताको विरुद्धमा के कुकर्म गरे मलाई एउटा प्रमाण दिन सक्नुहुन्छ तपाईँहरूले?
हो हो हो।
सक्नुहुन्छ?
भनेपछि पद्मसुन्दर रावत चाहिँ निष्कलङ्कित मान्छे
भनेपछि होइन, निष्कलङ्कित मान्छे, मैले चाहिँ कलङ्कित निष्कलङ्कितको कुरो गरिरहेको छैन। भने चाहिँ नि कस्तो हुन्छ भने देशभक्ति त त्यहाँ पनि रहेछ नि त।
रहेछ भन्ने कुरो।
तर अब अहिले भनेको के हो त भन्दाखेरि देश र जनताका विरुद्धमा चाहिँ जो जसले बढी अपराध गर्छ उसलाई त्यो ठाउँमा पुर्याइन्छ भनेर आएको छु मैले बारम्बार।
हजुर हजुर, म लगभग लगभग अन्त्यतिरमा आउँदैछु। अहिले अब भर्खरै सभामुख र उपसभामुखको निर्वाचन भएर पनि अहिले पदबहाली भइसकेको छ। अब राष्ट्रपतिको चुनाव नजिकै छ, के छ चाहिँ यसको बारेमा अलिकति टिप्पणी, तपाईँको विश्लेषण के छ?
होइन सर, राष्ट्रपति पहिले नै तय गरिएको छ।
ए
मैले अघि भने नि पूर्वीय चाहिँ तपाईँको शक्ति राष्ट्रहरूको चाहिँ जुन छ नि उनीहरूको पनि एउटा तयारी छ, पश्चिमाहरूको पनि तयारी छ। त्यो रसाकसीमा हामी सबल भयौँ भने एउटा होला, हामी दुर्बल भयौँ र उनीहरू पश्चिमाहरू हाबी भयो भने उनीहरूकै हुन्छ। र यो अवस्थामा त व्यक्तिको नामै लिनुपर्छ भनेदेखि त गाह्रो छ भन्न, होइन? किनभनेदेखि को कहाँबाट फुत्त चाहिँ के के हुन्छन् यो टुङ्गै कसैले यो अनुमान गरेको थियो यो मन्त्री यसले यसले पाउँछ भन्ने कसैलाई थियो? सभामुख पनि तपाईँको चाहिँ महाकाली बेचेर खाने चाहिँ तपाईँको एउटा टपरेबा हुन्थ्यो भन्ने कुरो कसैलाई थाहा थियो? आउला सभामुखमा भन्ने सम्झिनु भएको थियो? तपाईँको निर्मला सिस्टर तपाईँको चाहिँ त्यो मदर टेरेसाको चाहिँ अवतार मुलुकको चाहिँ उपसभामुखको चाहिँ कुर्सीमा विराजमान हुन्छन् भन्ने कल्पना गर्नुभएको थियो तपाईँले? गर्नुभएको थियो? जवाब दिनुहोस् मलाई।
तपाईँ दिनुहोस् त्यो त, तपाईँ सोध्दै हुनुहुन्छ मलाई।
होइन त, होइन कल्पना गर्नुभएको थियो यस्तै यस्तै मान्छे आउँछन् भने कि त्यो शक्ति राष्ट्र उनीहरू चाहिँ हाबी भयो भने आउने यस्तै हुन्।
ए
तर म अहिले दावाका साथ अझै पनि के म चाहिँ भन्न चाहन्छु भने मुलुकका चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री प्रचण्डलाई यो दायाँ बायाँ ढ्याङ्ने यो नगर, थपक्क बरु केपी शर्मा ओलीलाई चाहिँ बरु राष्ट्रपतिमा चाहिँ थन्क्याइदेऊ, थन्क्याइदेऊ।
ए ए
यो 2.5 वर्ष भने ठाउँमा बरु चाहिँ तपाईँको चाहिँ नि व्यवस्था रह्यो रहन्जेलसम्म प्रचण्ड तिमी आफै प्रधानमन्त्री हुनु है।
ए
र केपी शर्मा ओलीले पनि तपाईँको चाहिँ थपक्क चाहिँ पार्टीबाट राजीनामा दिनुपर्छ नि त, राष्ट्रपति भएपछि त, सभामुख भए पनि तपाईँको दिनुपर्छ, उपसभामुख भए पनि दिनुपर्छ नि त राजीनामा, किनभने त्यो त एउटा हो नि त, त्यो तटस्थ संस्था हो नि त।
हो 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 सिस्टम हो हो
त्यसो भए हुनाले थपक्क चाहिँ नि केपी शर्मा ओलीलाई राष्ट्रपतिको कुर्सीमा विराजमान गर्ने, प्रधानमन्त्री प्रचण्ड नै भइरहने, त्यसो गरौँ भनेदेखि चाहिँ अलिकति केही न केही चाहिँ
हो हो मुलुकले केही विकासको फड्को मार्छ कि भन्ने।
विकासको होइन सर, विकासको त कुरै नगर्नुहोस्। त्यति भयो भने अलिकति चाहिँ नि जनतालाई पनि थोरै राहतको महसुस होला कि भन्ने एउटा झिनो आशा चाहिँ पलाउन सक्ने अवस्था म त्यहाँ देख्छु है।
स्थायी सरकार।
र अनि केपी शर्मा ओलीले पनि पार्टीबाट चाहिँ तपाईँको चाहिँ राजीनामा दिइसकेपछि थपक्कसँगले के गर्ने भन्दाखेरि यतापट्टि छ नि विद्यादेवी भण्डारीको त सकिन्छ होइन, पार्टी अध्यक्ष हेर्नु पर्ने उता गर्ने,
हो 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 ए विद्यादेवी भण्डारी चाहिँ पार्टी अध्यक्ष बनाउने।
पार्टी अध्यक्ष बनाउने। र त्यसका लागि बरु एउटा मैले चाहिँ प्रचण्ड ओली दुवैजनालाई एउटा चाहिँ नि राय सल्लाह सुझाव दिन्छु, यदि त्यसो हुँदैन भने यसो गरौँ नि त, यो जुन 11 गतेको जुन छ नि पर्सिको कुरो, अदालतले एउटा फैसला त सुनाइदिन्छ, टाटो मार्नु पऱ्यो नि।
हो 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 हो
सेटिङमा अब चल्छ सबै, सेटिङ के मिलायो भने ढिला नगरिकन रविको नागरिकता वैधानिकता छैन होइन, यो चाहिँ रवि आफैले स्वीकार गरिसकेका कुरा भयो।
हो
जुन पार्टी अध्यक्षको चाहिँ नि तपाईँको चाहिँ नि नागरिकता नै तपाईँको चाहिँ अवैधानिक भइसके पछाडि पार्टी पनि अवैधानिक भयो। पार्टीलाई अवैधानिक चाहिँ घोषणा गरिसके पछाडि तपाईँको चाहिँ रवि लामिछानेको पार्टी नै तपाईँको कोल्याप्स भइगयो। पार्टी कोल्याप्स भइसके पछाडि त्यहाँ उसका चाहिँ सदनका सदस्यहरू पनि कोल्याप्स भयो नि।
हो
भनिसके पछाडि एमालेको जस्तो केपी शर्मा ओलीले पनि विश्वास गरेका धेरै चाहिँ तपाईँको चाहिँ पात्रहरू त चाहिँ चुनावमा हारेका छन्।
पात्रहरू।
रविको चाहिँ तपाईँको चाहिँ त्यो पार्टी अवैधानिक घोषणा चाहिँ अदालतबाट गराइसके पछाडि त्यो जुन जुन क्षेत्रमा चाहिँ घन्टी बजाएको छ नि त्यो क्षेत्रमा त पुनः चाहिँ तपाईँको निर्वाचन हुने भयो। हो, त्यहाँ आफ्ना विश्वास पात्रहरूलाई त्यहाँ सेटिङमै गर्नु, जस्तो काङ्ग्रेसलाई कति छोडिदिने, आफूले कति लिने, माओवादीलाई कहाँ छोडिदिने, हो त्यसरी चाहिँ मिलेर आएर इलेक्टेड भएर बसे हुन्छ। र अर्को कुरो समानुपातिकको सन्दर्भमा चाहिँ के फैसला गर्न लाग्नु पर्यो भने जुन जुन चाहिँ दलहरूले चाहिँ जति जति मत प्राप्त गरेका छन् र रविको अवैधानिक पार्टीले प्राप्त गरेर जो जो चाहिँ सदनमा गएका छन् नि त्यो खारेज हुन्छ र त्यसको मत चाहिँ प्रतिशतको आधारमा दलहरूलाई चाहिँ बाँड्ने भनिसके पछाडि त कुरो सकियो त।
तपाईँको विचार यो, तपाईँको सल्लाह यो
होइन, म अहिले पनि भन्छु, हेर्नु सर, चुनाव अगाडि पनि भनेको, म अहिले पनि भन्छु, यो देशमा यदि मलाई कसैले चाहिँ रवि र प्रचण्ड को चाहिँ सही मान्छे हो भनेर भन्छ भने म अहिले पनि प्रचण्ड भन्छु भने कि रवि त्यति साह्रो घातक हो यो राष्ट्रको लागि।
र भनिरहन्छु।
मान्छेले किन कुरो बुझिरहेको छैन? भोलि तपाईँलाई चाहिँ हेर्नुहोस्, नागरिकता विधेयकको कुरो चल्दैछ नि, नागरिकताको चाहिँ हेर्नु त गृहणी हो नि त, किन चाहिँ तपाईँको चाहिँ रवि गृहमै आउन खोजिरहेको थियो, किन उसलाई त्यही ठाउँमा राख्न खोजे हो? यो कुराहरू त नेपाली जनताले किन गम्भीरताका साथ लिन खोजिरहेको छैनन्? ल भन्नुहोस् त। ए सर, तपाईँ हामी अब अल्पमतमा पर्ने गरी भोलि रविले चाहिँ तपाईँको चाहिँ प्रस्ताव लगाउँदा पास गरिदिइहाल्छन् नि यहाँ त। कुरो त यस, यिनीहरूलाई त सत्ता चाहिएको छ नि त, देश र जनता त चाहिएको छैन नि यिनीहरूलाई। त्यो भए हुनाले यो राष्ट्र बचाउन तपाईँ हामी जस्ता चाहिँ तपाईँको चाहिँ हेर्नु, हामी उच्च वर्गका पनि होइनौँ, हामी चाहिँ तल्लो वर्गका पनि होइनौँ, हामी मध्यमवर्गीय हौँ नि। राष्ट्र तपाईँ हामीलाई चाहिन्छ सर। यो मध्यमवर्गीय चाहिँ नि तपाईँको चाहिँ वर्गले यो कुरो जबसम्म बुझ्दैन तबसम्म चाहिँ न यो वर्गको उत्थान हुन्छ न यो राष्ट्रको वर्ग तपाईँको चाहिँ उत्थान हुन्छ। हामी पतनमै मात्रै जान्छौँ। अवस्था त्यो छ सर।
हस् सर, आफ्नो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
धन्यवाद सर यहाँलाई पनि।